टाउकोमा पानी हाल्न आइज। So hello everyone, this is the next day र नयाँ दिन नयाँ भिडियोमा स्वागत छ तपाईँहरूलाई। आज चाहिँ हामी घर फर्किने, त्यही भएर म टाउको नुहाउन गइरहेको छु। 3-4 दिनपछि चाहिँ घाम लागेको छ यहाँनिर। सो तपाईँहरू घाम हेर्न सक्नुहुन्छ है त। यहाँ आइज छिटो। सो अब टाउको नुहाइदिनु पऱ्यो भनेको, बल्ल बल्ल घाम लागेको छ। सो अब टाउको नुहाउनु पर्छ है त, त्यतिखेर भेटौँ। छिटो आइज न। रोल्छने। ओ रोल्छन, नसुनेको तैँले? 3 गर्दा त रुन्छस्। 1, 2, 3।
टाउको मात्रै नुहाउनु आँट्नु भएको।
यहाँ पानी खना भने चाहिँ रुन्छस् नि फेरि।
म नि टाउको।
उयो बाल्टिनबाट जा, बाल्टिनबाट जगबाट हाल्छस् कि बाल्टिनबाट हाल्छस्?
बाल्टिनबाट।
अँ, जगबाट हाल।
यहाँ चाहिँ तल आउनु पर्ने भयो नि यसलाई त।
यहाँ पानी हाल पखे।
केजा डुब्नु पऱ्यो।
यहाँ क्यामेरा नि अन छ नि अहिले।
केजा डुब्नु पऱ्यो।
पर्ने हो कतिखेर लुगा।
हाल बिस्तारै। के त आएको मलाई नुहाउनु चाहिँ पर्ने चाहिँ ननुहाएर भयो, छोडिदे।
स्याम्पू लगाउनु फेरि।
के हो, यत्तिकै फिजाउँछ टाउकोबाट त?
ए, यसबाट निकालेर खना न, यसबाट खना।
के छ?
कि बाल्टिन खराब हो कि के हो? फिज पो निक्लिन्छ त हौ यत्तिकै।
उ त्यो स्याम्पू
टाउकोबाट।
अँ।
स्याम्पू छुनु भएको छ नि त अघि।
अँ, स्याम्पू छुको छुनु त, तर चाहिँ कि मेरो टाउको ड्यामेज भइसक्यो कपालहरू।
खनाइदिउँ।
पक एकछिन। आम्मा, कपाल झऱ्यो हेर।
अब खनाइदिउँ।
यहाँ थोरै पानी हाल त हातमा चाहिँ। बिस्तारै हाल।
ए रोमी, आज भरे राति मात्रै पुग्छस् कहाँ घर पुग, गाडी पाउँदैन बिटामोडदेखि।
अब
हुन्छ।
भोलि बिहानको गाडीमा जाने ल।
ए।
पानी टाउकोमा पानी हाल।
भोलि बिहान गाडी जान अनि आज गाडी नै पाउँदैन।
यो भइले भरे बिजोग बनाउँछ कि।
गएन भने चाहिँ केही नबोकेर लुगा मात्रै बोकेर गयो।
हजुर।
म त बिजोग भने तँलाई छोडेर हिँड्छु नि, फेरि आइज नि एक्लै। हँ?
ए ल।
सक्छस् आउनु? सक्छस् न त।
हिँड्दै हिँड्दै, ए कुद्दै कुद्दै।
पानी हाल, धेरै गफ नगर। यहाँ हातमा नुब।
फेरि पानी लिएर आउनु। यो जगबाट बाल्टीबाट खान्छ।
अनि बाल्टीबाट त्यो मुख फुट्ने त जगबाट हाल, सजिलो हुन्छ।
ल थाप्नु।
लुगा भिजाउने रुन्छस् त। तेरो रुनेको लक्षण देखिसकेँ कि मैले।
अनि जगबाट सेना हुन्छ। साँच्ची हौ।
म त भनेको सुनिस् नि, लुगा भिज्यो भने चाहिँ तेरो आँखा भिज्छ आज।
नाइ।
हेर, रिक्स नलि, जगबाट खना भन्दा मान्दिनस्। के गर्छस् भने खना।
आँखाबाट पानी भिजाउँछु।
ल बिस्तारै खना न, बिस्तारै बिस्तारै। अँ, यसरी नै।
साइड साइडमा पनि छ, साइड साइडमा।
अँ, अलिकति यतातिर हाल न, यतातिर हाल। खना खना खना।
काकी।
खना खना।
काकी
गयो पछाडि।
अँ, गयो गयो।
हाल हाल।
ल्याइदिनु है, हामीलाई दिनुपर्ने न।
भयो भयो, छोड्दे।
यहाँ पनि लागिरहेछ यहाँ।
कहाँ?
अलिअलि छिटा छिटा यहाँ।
यता छोडिदे ल, यहाँ हातमा हाल्दा मुख धुन्छु। त भयो भयो, छोडिदे।
म नि मुख धुनु।
स्याम्पू गयो सबै।
अँ, खै गयो।
ल यसले नुहाएको अरे, यस्तो नुहाइ पनि थियो, यस्तो नुहाइ मैले फर्स्ट टाइम देखेको आज। घामले देखेन कि यसको नुहाइ अरे। बस न बस, कसले पानी लगाइन्छ तँलाई?
म आफै लगाउँछु।
यता हेर त, यसको नुहाइ चाहिँ यस्तो छ है आज। लुगामा यत्तिकै। यता भाले देखाइदिएन, भाले बनाइदिएन, छोड त। ए भाले भाले ल।
One eternity later.
So अहिले चाहिँ हामी घर जान आँटेको यो आँगाले गरेर आज खुसी छ यो म्याम पनि। रमाइदिनु एकचोटि, खुसी भएर चाहिँ घर जानुको लागि। उयो पानी आयो झन्डै यहाँ क्यामेरामा आएको म्याम पनि। ल एकछिनमा भेट्छु है त।
20 minutes later.
So अहिले चाहिँ गाडीमा छौँ हामी। आँगा मजा आइरहेछ। अब लागि आँट्यो, गाडीमा चढिसक्यौँ। स्टे ट्युन है त। यहीँ 12:30 भइसक्यो होइन आँगा? कतिखेर पुगिन्छ जस्तो छ आज राति?
भोलि बिहान।
कतिखेर पुगिन्छ हेरौँ। अब बाटो पनि कस्तो छ, पानी पुरै परिरहेछ, हुस्से हुस्से। हेरौँ के हुन्छ है त। मजा आउँछ, मुख खुट्ना त रुँदै जान्छ आज। स्टार्ट भयो, जाँदैछौँ हामी अब।
Bye bye. यत्रो लामो आएको थियो र।
अनि यताबाट चाहिँ अहिले चाहिँ हामी भत्केको पुल आइसक्यौँ। आइज भाइ यहीँ छ। अहिले चाहिँ भत्केको पुल कट्दैछौँ हामी, अर्को गाडी चेन्ज गरेर। यसलाई भोक लाग्यो भने चाहिँ यसले के खान्छ हो, टक्क यसलाई घिचाउने अनि लाने होइन। ल है त, एकछिनमा भेट्नुपर्छ। आँगाको साथी पनि आइसकेको छ त। ल यता हेर्दा यसले त फेरि खायो थपेर।
2,000 years later.
So अहिले चाहिँ हामी बेता मोड आइपुगेर बस स्ट्यान्ड जाँदैछौँ पश्चिमको, होइन नि आँगा? पश्चिम बस स्टेसन जाँदैछौँ। ल अब एकछिन बसमै भेट्नुपर्छ होला आज त। भ्लग पनि के भयो यार।
The next day.
ल आज चाहिँ अब हाम्रो धान कटिङ, मम्मी हुनुहुन्छ यहाँ, धान काट्दै हुन्छ। यति हाम्रो बारी चाहिँ यहाँ म धान काट्छु। सो म धान काटेको भिडियो चाहिँ गर्दिनँ, जस्ट काटिसकेपछि देखाउँछु है त। सो फाइनली अहिले धान काटिसक्यो हामीले। आम्मा। ल यो चाहिँ हाम्रो यति धान मम्मी र मैले काटेको। मम्मी त्यहाँनिर मिलाउँदै हुनुहुन्छ र मैले चाहिँ काटिसकेँ, काटेर भर्खर निस्केको हालत। अब जाने साइकलमा आएको छु। धान काटिसक्यो, अब लाग्दिने है त। यस्तो घाम आइसकेको छ यार। ल सो म चाहिँ अहिले घर फर्किँदैछु टक्क साइकलमा। टक्क बिहान बिहानै आज दामी एक्सर्साइज भयो, धान सान काटियो। अब दिउँसो चारो पकाउनु पर्ने छ मेरो, सो तपाईँहरूलाई देखाउने छु म है त। आजको काम चाहिँ राम्रो भयो। कस्तो कालो आइरहेको छ, घाम छ कि पछाडि। सो एकछिनमा भेटौँ है त।
One eternity later.
So अब दिउँसो कति बज्यो, 1 बजिसक्यो, चारो दिनु पर्यो अब है त। सो अहिले चाहिँ म अब चारो पकाउन आँटिरहेको छु। दाउराहरू भर्खर चिरिसकेँ, अब आगो फुकेर चारो काटेर बसाउँछु, तपाईँहरूलाई म देखाउँछु है त। Let's see है त। ल म चाहिँ आगो बाल्नुतिर गएँ, टक्क आगो सागो फुकेँ है। ल आगो बलो, त्यसपछि हाम्रो काम सुरु हुन्छ। सो अब चाहिँ चारो काट्नु आँटेको म, तपाईँलाई देखाउँछु त्यो चारो काटेको म।
चारोहरू काटिसकेँ, त्यहाँ पाक्दैछ। अब चाहिँ चारो अलिक थोर भयो, त्यही भएर म अलिकति कस्तो कपाल लाग्यो, चारो खोज्न जान्छु है त। चारो थोरै भयो, त्यसको लागि अलिकति कटिङ हानेर आउँछु है त। तपाईँहरूलाई म त्यहाँ देखाउँछु नि होला सायद। यहाँ चारो पक्नु देखाउँछु ल। पाक्दैछ यहाँनिर गटुङ टुङ टङ थोरै भएछ। अब चाहिँ म अलिक खोजेर आउँछु है त, तपाईँहरूलाई देखाउँछु होला सायद। मैले चाहिँ चारो खोजेर आएँ, चारो त्यति भेटिनँ, अलिअलि भेट्यो, त्यही लिएर मैले मिसाइ पनि दिइसकेँ। तपाईँहरूलाई केही देखाउनु भएन, त्यो चारो काट्नेको व्यस्तमा मैले देखाइनँ। सो चारो पाक्नु आँटेको छ, हेरौँ है त कतिखेर पाक्छ, म तपाईँहरूलाई देखाउने छु है त। पाक्दैछ चारो, चारो पाक्दैछ। सुँगुर पाल्नु कहाँ सजिलो छ हौ, चारो भनौँ, चारो यस्तो घाममा दिउँसोको गाँड फट्छ गर्मीले। ल है त, भेटौँ एकछिनमा। सो अब चाहिँ अलिकति मकैको पिठो मिसाउनु पर्ने हुन्छ चारोमा। अब मकैको पिठो मिसाउने हो नि त, होइन त? मकैको पिठोको कहाँ राख्नु भएको छ मम्मीले? यहीँ रहेछ। सो अब मकैको पिठो मिसाउने, मकैको पिठो यहाँ छ, टक्क मिसाउने हो यो यहाँनिर है त। ल मिसाउनु पऱ्यो यहाँनिर, अलिकति पोकिन्छ क्या झाटो। सो म मिसाउँदैछु है मकैको पिठो, धेरै छैन, थोरै थोरै भन्दै त मम्मीले। कति हो हाल्नु चाहिँ हाले, कराउनुहुन्छ कि मम्मीले, धेरै हुन्छ। ल भयो, यो मकैको पिठो प्लस भुस पनि हाल्नुपर्ने छ। सो म भुस पनि हालेर देखाउँछु तपाईँहरूलाई है त। ल यो चाहिँ हालौँ ल सुरुमा मकैको पिठो चाहिँ। सो अब चाहिँ भुसको पालि है त, भुस निकाल्छु ल। वेट, भुस चाहिँ यहाँ छ क्या बोरामा। सो भुस पनि भयो, म हाल्छु है ल। सो चारो चाहिँ यत्तिको भएको छ, हालेँ मैले, चलाउँछु है त म। सो चारो चाहिँ पाकिसक्यो, अब खानाहरू जोड्नु पऱ्यो। मैले खानासाना जोड्छु। खानासाना जोडेको त के देखाउनु, जस अपडेट चाहिँ अपडेट दिन आएको। अपडेट चाहिँ के हो भने चारो पाकिसकेको छ, अब सुँगुरलाई चारो दिनु बाँकी, यहाँ खानासाना म जोड्छु। सो है त।
The next day.
This is the next day. अस्ति चाहिँ त्यस्तो बेलुका केही भएन, त्यही भएर मैले भिडियो एन्ड गर्नु पाएको थिइनँ। So thank for watching this video. If you like, like, share, subscribe. मन पर्दैन भने छोडिदिनु। जय नेपाल।